व्यस्त बजार, व्यस्त सडक तपाईँ हामी देख्न सक्छौँ। ललितपुरको पाटन ललितपुर लगनखेलमा रहेको यहाँ बन्दै गरेको यो पार्क तपाईँ हामी देख्न सक्छौँ, लगनखेल पार्क। ल यसरी देख्न सकिन्छ भने यहाँ पहिला अगाडि यहाँ पार्क थियो, बोट बिरुवा गमला राखिएको थियो। योभन्दा अगाडिको भिडियोहरूमा तपाईँहरूले देखिराख्नु भएको छ भने यो अगाडिको ठ्याक्कै हेर्नुहोस् त, राति चम्किने यो उज्यालो यसरी बत्ती नेपाल विद्युत प्राधिकरणले बत्ती जडान गरिएको छ। र अगाडिको यो पार्क, गमला राखिएको पार्क चाहिँ अहिले हटाइएको छ, किनभने नयाँ संरचना बनाइएको छ, बनाइँदैछ। ल हेर्नुहोस् है, यो धमाधम बन्दै गरेको हामी देख्न सक्छौँ। यहाँ मसला भर्खरै मुछिएको छ भने अहिले यहाँ कामदार साथीहरू खाजा नास्ता खान गए क्यारे। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बन्दैछ, गोलाकार आकारमा यस्तो बन्दैछ। र यहाँभन्दा अगाडि पहिला चाहिँ यो ठाउँमा चाहिँ गमला राखिएको थियो, फलाइचा राखिएको थियो, मान्छे बस्ने चट्ट बनाइएको थियो। आएर हामी पनि बसेर बस्यौँ, हेऱ्यौँ, देखायौँ तपाईँहरूलाई, हामीले हेऱ्यौँ। यस्तो थियो यो ठाउँ, होइन बस्ने ठाउँ होइन, बस्नु भएको थियो।
यो के बनाउनु लागेको यो?
यो चाहिँ पार्क बनाउँदैछ, राम्रो बनाउँदैछ।
मान्छे सबै कहाँ पठायो पर्यो।
त्यसो परेछ। ल यसरी बनाइँदैछ यो नयाँ संरचना तपाईँ पनि देख्न सक्छौँ। अब हामी सम्पूर्ण अवलोकन गरौँ है त। ल यस्तो छ यो व्यस्त बजार, व्यस्त सडक, लगनखेल चोकमा रहेको लगनखेल पार्क बन्दैछ। ललितपुर महानगरपालिकाको अर्को कमाल तपाईँ हामी देख्न सक्छौँ। यो लगनखेल चोक नजिकै रहेको, सँगै रहेको पार्क लगनखेल पार्क बन्दैछ, धमाधम पार्क बन्दैछ। इँटाहरू पनि एकदमै राम्रो इँटा, चाइनिज इँटा, जापानिज इँटा जस्तो देखिन्छ। ल हेर्नुहोस्, यो इँटा यस्तो इँटा कि लगाउँदाखेरि चाहिँ पौराणिक ऐतिहासिक झल्किने सुन्दर वाल देखिन्छ यो इँटाबाट बनाइएको। ल यसरी देख्न सकिन्छ, इँटाहरू पनि धमाधम आइरहेको छ र यो पार्क चाहिँ धमाधम बनिरहेको दृश्य देखाउँदै म अगाडि बढ्छु है त। एकदम राम्रो बन्दैछ, हेर्नुहोस् त, पार्क यहाँ बन्दैछ, बस्ने आउने घुम्ने ठाउँ बन्दैछ। मर्निङ वाक गर्दै आउन बस्न सकिन्छ, तपाईँ हामी यहाँ आएर बस्न सकिन्छ चट्टसँगले। ल हेल्दी इन्भाइरोमेन्ट कायम गरिएको छ, हेल्दी इन्भाइरोमेन्ट बगैँचा पार्क बन्दैछ, ग्रिन पार्क बन्दैछ। रुख बिरुवा पनि देख्न सक्छौँ, रुख बिरुवा यस्तो रहेको छ, रुख बिरुवा अगाडि यसरी। ल हेर्नुहोस्, यस्तो यस्तो बनाइएको छ है। म क्रमशः देखाउँदै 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 लान्छु, यस्तो बनाइँदैछ। ल हेर्नुहोस्, नयाँ संरचना हिजो आजको एकदम बन्दै गरेको, धमाधम बन्दै गरेको अवस्था यस्तो छ। र यता मासतिर चाहिँ रेलिङ लगाइएको छ, बार फलाम बार देख्न सकिन्छ। ल ठ्याक्क फलाम बार हेरौँ त, यस्तो छ साथी हो। ल धमाधम बनिरहेको छ, चट्ट यसरी बनाइएको छ। अगाडि भेजिटेबल बजार, भेजिटेबल एन्ड फ्रुट बजार अगाडि रहेको छ भने यहाँ चाहिँ यसरी रेलिङ लगाइँदो रहेछ, बार फलामे बार लगाइन्छ। तलबाट चाहिँ यसरी गाह्रो उठाइएको छ, वाल फलामको बार यसरी राखिँदैछ। ल तपाईँ हामी हेरौँ, अवलोकन गरौँ, सम्पूर्ण अवलोकन गरौँ, यहाँको वस्तुस्थिति अध्ययन गरौँ, हेरौँ, बुझौँ। ल यस्तो किसिमको पार्क बन्दैछ, ग्रिन पार्क बन्दैछ। ल सामानहरू यसरी ल्याइएको छ। ल यसरी यो चाहिँ यस्तो किसिमको, ल हेर्नुहोस् त, वाल लगाइएको छ, गोलो लामो किसिमको छ। ल हेरौँ है, यस्तो किसिमको छ लगनखेलमा बन्दै गरेको पार्क। ल यस्तो किसिमको छ, हिजो आज यसरी बन्दैछ। यतापट्टि चट्टसँगले हिँड्ने बाटो बनाइएको छ, तपाईँ पनि देख्न सक्छ, यसरी हिँड्ने बाटो बनाइएको छ, यसरी बनाइएको छ पैदल बाटो, तपाईँ हामी देख्न सक्छौँ। अब यतापट्टि पार्क बन्दैछ, यो पैदल बाटो फुटपाथ वे हुँदै यता अगाडि यसरी भित्रपट्टि यसरी बन्दैछ ग्रिन पार्क। ल तपाईँ पनि देख्न सक्छौँ लगनखेल अगाडि रहेको यो लगनखेल पार्क बन्दैछ। ल यतापट्टि यसरी बन्दैछ, यस्तो किसिमको चट्ट परेको गोलाकार लामो खालको। अब यसभित्र दुबो रोपिएला, बोट बिरुवा रोपिएला, त्यस पछाडि हिँड्ने बाटो बनाइएला, बस्ने फलाइचाहरू राखिएला। यस्तो किसिमको यो बार पनि हालिँदैछ, किनभने उतापट्टि रहेको नु पार्क हो, लगनखेल पार्क बन्दैछ। ल तपाईँ पनि देख्न सक्छ यस्तो किसिमको बन्दैछ। हामी हेर्दै हेर्दै जाउँ है। यो चाहिँ ठुलो आकारको रहेछ, तपाईँ पनि देख्न सक्छ यसरी भने यो चाहिँ सानो आकारको छ है, यो चाहिँ सानो आकारको छ, तपाईँ पनि देख्न सक्छ। ल यस्तो किसिमको छ, बनाइँदैछ। अब हामी हेर्दै हेर्दै जाउँ है, यता अगाडि पनि हेर्दै जाउँ के कसो बन्दैछ हामी हेरौँ। यता मसलाहरू यसरी मुछिँदैछ, धमाधम कामहरू गरिँदैछ। सिमेन्टहरू यसरी देख्न सकिन्छ, सिमेन्टहरू। ल यस्तो किसिमको इन्फ्रास्ट्रक्चर तपाईँ हामी देख्न सक्छौँ। लेटेस्ट डेभलपमेन्ट अफ लगनखेल बजार। ल यस्तो किसिमको छ लगनखेल बजार चम्किँदैछ। ललितपुर पाटनको लगनखेल बजार, ललितपुरकै मुटु, यो ठाउँबाट जुनसुकै ठाउँमा पनि पुग्न सकिने लगनखेल चोक, व्यस्त बजार, व्यस्त सडक अगाडि लगनखेल पार्क बन्दैछ। तपाईँ पनि देख्न सक्छ यसरी धमाधम बनिरहेको रहेछ भने यता चाहिँ यसरी सानो दुईटा गोलाकार आकारको छ, एउटा यो देख्न सकिन्छ भने सँगै अर्को पनि देख्न सकिन्छ। यो दुईटा रहेछ। यसलाई हेर्नुहोस्, यस्तो किसिमको आकृतिको यस्तो किसिमको बनाइएको छ है। ल तपाईँ पनि देख्न सक्छ, यो एउटा भयो, यो एउटा अर्को भयो, यो सँगै फेरि अगाडिपट्टि यस्तो संरचना बन्दैछ। ल हेर्नु, यतापट्टि यस्तो संरचना बन्दैछ। ल फेरि यो तपाईँ हामी देख्न सक्छ यो फाल्टै किसिमको आकृतिको छ। यताको यस्तो गोलो छ भने यता पछाडिको अगाडिको सबै हेर्दाखेरि फरक फरक छ। यताको चाहिँ यस्तो यस्तो किसिमको छ। ल हेर्नुहोस्, अर्धचन्द्र जस्तो, यता चन्द्रमा जस्तो देखिन्छ। ल यस्तो किसिमको छ भने अब यतापट्टि चाहिँ तपाईँ हामी देख्न सक्छौँ यो चाहिँ यसरी वाल लगाइएको छ है। तपाईँ हामी देख्न सक्छौँ यसरी वाल लगाइएको छ। उता नु पोखरी रह्यो, ठ्याक्कै नु पोखरीको अगाडि यसरी वाल लगाइएको छ। यसरी वाल लाउँदै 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 ल्याइएको छ, पुरै वाल वारिपारी लगाइएको छ। यो वालमा चाहिँ यसरी रेलिङ लगाइँदो रहेछ। यो बार फलामे बार यसरी लाउँदै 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 उताबाट तपाईँ हामी देख्न सक्छ लाउँदै लाउँदै यहाँसम्म ल्याइसकेको छ, यहाँसम्म ल्याइसकेको छ। यताबाट लाउँदै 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 अब लाने क्रम जारी रहेछ। ल तपाईँ हामी देख्न सक्छ यसरी यो फलाम देख्न सकिन्छ, तलबाट ढलान यसरी पिलर उठाइएको छ यस्तो किसिमको। र रुख देख्न सकिन्छ, रुखहरू बोट बिरुवाहरू यसरी पुरानै छन् र नयाँ बगैँचा बोट बिरुवा राखिनेछ भनिएको छ। ओहो के छ साउजी, ल कस्तो लाग्यो?
ए होइन त, यो त पार्क गार्डन हो।
यो के बन्दैछ यहाँ? पार्क बन्दै रहेछ त, गार्डन हो? तपाईँलाई थाहा छ यो विषयमा?
मै बनाउने हो।
तपाईँ नै हो? ए हे ल उहाँले बनाउनु हुँदैछ। ल हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो चाहिँ राजेन्द्र लिम्बू।
हजुर ल नमस्कार है।
नमस्कार।
ल भनिदिनुहोस् त हजुर, यो विषयमा चाहिँ नि के छ, यो पार्कको विषयमा भनिदिनुहोस् त, कस्तो बन्दैछ, के बन्दैछ, के बन्दैछ?
यो चाहिँ उसलाई
ल भनिदिनुहोस् त हजुर, हजुरले भन्नुहोस् न, मुख्य मान्छे हजुर हो।
यो एकदम
हजुर बोल, तपाईँको अचानक भेटियो त।
अब यो लगनखेलको पार्क हो।
ल हजुर
अब यहाँ आराम गर्नु पर्यो, हावा खानु पर्यो, त्यही त हो नि
खानु पऱ्यो होइन। अब यसमा के रोपिन्छ? दुबो रोपिन्छ कि बोट बिरुवा रोपिन्छ कि फुलबारी हो हजुर?
होइन। त्यसमा फुलबारी, फुल बगैँचा
अनि बस्ने ठाउँ चाहिँ कता हुन्छ हजुर?
बस्ने ठाउँ उचा उचा भएकोमा
ए उचा उचामा बस्ने ठाउँ। अनि फलैचा पनि राखिन्छ होला पछि बस्छ?
फलाइन्छ, बस्छ।
ए ल, उहाँ चाहिँ चिनेकै दाजुभाइ पर्नुभयो साथी, उहाँ ठेकदार हो, तर ठ्याक्कै मलाई थाहा थिएन, अचानक भेट भयो। उहाँले नै बनाउनु हुँदो रहेछ, यहाँ उहाँले जिम्मा लिनुभएको छ, उहाँ कन्ट्र्याक्टर।
हजुर,
ल सबै कुरा उहाँलाई थाहा छ, त्यही भएर मैले सोध्न चाहेँ। ल यता अनि के छ भाइ बाबु,
यता हाम्रो सानो फुच्चे भाइ।
ठिकै छ हौ गोविन्द दाइ, बन्दैछ हौ।
के छ, बन्दै रहेछ? ल सबैजना तपाईँहरूले गरेको?
हामीले गरिरहेको।
ए अब काम किन अहिले सुरु हुन आँटेको कि?
सुरु खाना खाएर आराम गरेको एकछिन।
ए खाना खाएर अब काम सुरु हुन्छ।
काम सुरु अब।
ल बधाई छ, शुभकामना छ। ल राम्रो गर्नुहुँदै रहेछ, छिटो छिटो बन्दै रहेछ। अब कति दिनमा तयार हुन्छ यो?
खै एक महिना भनेको छ अरे, अब एक महिना त तयार हुन्छ भन्छ।
एक महिनाभित्रमा तयार हुन्छ।
ल एक महिना पछाडि फेरि यो चट्ट बनेको पार्क फेरि म भिडियो बनाउन आउनेछु, चाँडै बनाउन पाऊँ र तपाईँहरूलाई दर्शकवृन्द साथीहरूलाई चाँडै नै यो लगनखेल पार्कको अन्तिम भिडियो देखाउने अवसर मिल्छ, भेटौँला। ल अब यस्तो उता पनि हो तपाईँहरूकै नु पार्क,
उता होइन, परै हो,
लगनखेल पार्क भयो, उता चाहिँ नु पोखरी, ए नु पोखरी चाहिँ कन्ट्र्याक्टर अर्कै, ए यता चाहिँ तपाईँहरूको कन्ट्याक्टमा परेको।
अर्कै छ यता।
ए ल यस्तो बन्दै रहेछ, धमाधम बन्दै रहेछ। ल शुभकामना है, ल धन्यवाद।
ल शुभकामना, धन्यवाद।
ल ल यस्तो बन्दै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी वालहरू बनाइएको छ चट्टसँगले। हामीले बुझ्यौँ, सोध्यौँ, उहाँहरूसँग सम्पूर्ण कुरा जानकारी लियौँ, किनभने उहाँहरू चाहिँ यस सम्बन्धी यही प्रोजेक्टको उहाँहरूले बनाउने जिम्मा लिनुभएको छ। र यता यी स्काभेटर पनि डोजर पनि स्ट्यान्ड बाई रहेछ।
स्ट्यान्ड बाई खाना खानु जानुभएको छ।
हजुर हजुर, ए खाना खान जानुभएको छ?
अपरेटर हामी नि भर्खर खाएर आएको।
हजुर, खाना खाएर आउनुभएको। अब काम सुरु हुन्छ दनादन होइन हजुर?
डन।
दनादन सुरु हुन्छ। यो चाहिँ के बन्ने हजुर यसमा चाहिँ?
यो पनि गार्डनै हो।
गार्डनै हो। भित्र चाहिँ नि दुबो हुन्छ कि बोट बिरुवा हुन्छ?
यहाँ फुलै हुन्छ, फुल।
ए फुल हुन्छ। ल चट्ट फुल यहाँ रोपिने रहेछ, यस्तो डिजाइनको छ, अत्याधुनिक डिजाइन। ल हेर्नुहोस् यस्तो बनाइने रहेछ। यता तपाईँ पनि देख्न सक्छ डिजाइनै डिजाइन। ल यस्तो किसिमको लगनखेल चाहिँ अब एकदम हेल्दी इन्भाइरोमेन्ट, चट्ट आएर बस्ने अनि घुम्ने, मर्निङ वाक, हावा खाने र कथा कविता पनि लेख्ने चाहिने साहित्यकारहरूको लागि अति उत्तम ठाउँ।
हजुर, हावा खाने। यता पोखरी छ।
व्यस्त बजार, व्यस्त सडक नजिकै रहेको लगनखेल पार्क, अति सुविधा सम्पन्न लगनखेल पार्क बन्ने भयो होइन हजुर?
हजुर, बन्ने भयो।
ल भनिदिनुहोस् त होइन त।
यतातिर पोखरी पनि एकदम
पोखरी
बनाउँछ।
बनाउँछ, माछा त पाल्नु दिँदैन अब,
माछा पाल्नु दिँदैन नि।
पाले पनि त्यो मार्न पाइँदैन हजुर। धमाधम त्यता पनि बन्दो रहेछ होइन? ल हस् धन्यवाद हजुर, हस् नमस्कार।
हस्, नमस्कार।
ल यस्तो बन्दै रहेछ, तपाईँ हामी देख्न सक्छौँ। उताबाट पनि फलामे बार बनाउँदै लिएको छ भने यताबाट पनि फलामे बारहरू बनाउँदै लिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ फलामको बार यसरी बनाउँदै लिएको छ, उताबाट पनि बनाउँदै लिइरहेको छ भने। ल हेर्नुहोस् यसरी यो मेटेरियल्सहरू यहाँ राखिएको छ। ल हामी यसरी मेसिन पनि स्ट्यान्ड बाई छ यहाँ काम गर्नको लागि, खाना खानु जानुभएको छ। ल यस्तो किसिमको छ। यता हामी दक्षिणतर्फको अन्तिम स्थानतर्फ हामी जाँदैछौँ। ल यहाँ खनिएको छ, यहाँ पनि तपाईँ हामी देख्न सक्छौँ, यहाँ पनि त्यस्तै प्रकृतिको वालहरू उठाइन्छ र यतापट्टि चाहिँ नै उठाइसकिएको छ वाल। यहाँ खनिएको ठाउँमा यसरी वाल उठाइन्छ, चट्ट बनाइँदो रहेछ। ल यस्तो किसिमको छ। यसरी यो विद्युत प्राधिकरण भयो, नेपाल विद्युत प्राधिकरण अगाडि सम्मको यो पार्क लगनखेल पार्क रहनेछ। यस्तो किसिमको छ। यहाँबाट चाहिँ यसरी रेलिङ भनाइको मतलब यो फलामको बार लगाइसकिएको रहेछ। ल यस्तो किसिमको ढलानबाट इँटाबाट जग उठाइएको छ र माथिबाट यसरी फलामे बार राखिएको छ। ल यस्तो किसिमको रहेछ यतापट्टि दक्षिणतर्फ भने हामी अब उत्तरदेखि दक्षिणतर्फ सम्पूर्ण यहाँको बन्दै गरेको पार्कहरू देखाउँदै यो लगनखेल हो, ललितपुर पाटनको महत्त्वपूर्ण बजार, चल्तीको बजार, व्यस्त बजार हो र यो ठाउँमा विभिन्न सेवा सुविधाले सम्पन्न ठाउँ, पशु सेवा कार्यालय, ललितपुर जिल्ला अदालत, मालपोत कार्यालय, नापी कार्यालय, विद्युत प्राधिकरण अगाडि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर पाटन अस्पताल, मिनाट अस्पताल, विभिन्न कलेजहरू र भेजिटेबल फ्रुट पसलहरू, विभिन्न लत्ता कपडा, विभिन्न यातायातको सुविधा चारैतिर जाने ठाउँ लगनखेलबाट यो अगाडि बस पार्क रहेछ। यस्तो ठाउँमा यो अत्यन्तै महत्त्वपूर्ण स्थान, जो कोही पनि यहाँ नाइ नहुने आउनै पर्ने स्थान देखाउँदै ठ्याक्कै बस पार्क लगनखेल बजारदेखि सँगै रहेको यो लगनखेल पार्क बन्दै रहेको स्थान देखाउँदै म गोविन्द बहादुरलाई पनि बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।